तलै जाउँ न, अनि उहाँलाई यहाँ दिउँ। यसलाई अब यहाँ त छँदै थिएन, जहाँ ल्याब टेस्ट गर्न यहाँको सबै 9 वडाका जनताहरूलाई, बिरामीहरूलाई अथवा ल्याब टेस्ट गर्नुपर्ने व्यक्तिहरूलाई धुलीखेल, बनेपा, काठमाडौँसम्म जानुपर्ने अवस्थामा हामीले यहाँ एउटा केन्द्रसम्म, गाउँपालिका केन्द्रसम्म ल्याएर ल्याब टेस्ट गर्न सक्ने अवस्थामा पुर्यायौँ। अब 9 वडालाई अन्त जानुभन्दा एकदम नजिक हुन्छ, सरल हुन्छ, सुलभ हुन्छ र कस्टको हिसाबले नि करिब करिब 80% 85% हामीले कम गरेका छौँ। त्यो कारण सम्भव छ।
त्यो कस्टको हिसाबले त ठिकै भयो, तर यहाँ आउन नसक्ने बुढा बा आमाहरूको लागि के चाहिँ कुनै त्यस्तो सेवा सुविधा छ कि छैन?
अब हामीले शिविर राख्ने कुरो अहिले अध्यक्षज्यूले नि भन्नुभयो, शिविर पनि राख्छौँ हामी वडामा।
अब
अब हामी मङ्सिर लागेपछि भइहाल्यो।
होइन, शिविर त अलग्गै भइहाल्यो होइन, करिब 60-70देखि अथवा 70देखि माथिका त प्राय बुढा आमाहरू त हिँड्न आउन नसक्लान् उहाँहरू।
हजुर।
उहाँ शिविर त तपाईँहरूले वर्षमा एकचोटि चलाउने हो होइन, त्यसका लागि चाहिँ तपाईँहरूले वडाको त्यस्तो खालका वृद्ध आमाबाहरूको लागि चाहिँ कुनै विशेष व्यवस्था गर्ने अब योजना छ कि छैन?
अब अहिले त्यसरी ठ्याक्कै यो योजना यस्तो योजना छ भनेर मैले भन्न सकिनँ, बनाएको छैन खास। अब यहाँसम्म हामीले भर्खर आजदेखि सुरु गऱ्यौँ, अब यो नै एउटा ठुलो कुरो हो। तर अब साह्रै वृद्ध बाआमाहरू आउन सक्नु भएन भने, त्यस्तो पऱ्यो भने हामीले हाम्रो यहाँ हस्पिटलको यो स्वास्थ्य चौकी एम्बुलेन्स पनि छ, हाम्रो गाडी पनि छ, साह्रै समस्या परेको ठाउँमा हामीले त्यो सेवा दिन सक्छौँ। यहाँसम्म ल्याउनु पर्ने अवस्था चाहिँ अहिले छ।
भनेपछि तपाईँको आफ्नो पहलमा, तपाईँ आफ्नो कार्यकालमा यो पहिलोचोटि सफल भएको छ भन्दा हुन्छ।
हजुर हजुर, एकदम हजुर, सफल भएको छ यो सफल भएको हो ल्याब चाहिँ हाम्रो अहिले यहाँ।
धन्यवाद।
हजुर हस्।
त्यसको लागि चाहिँ अब पहिलो कुरा त यहाँ त्यो किसिमको सुविधा पाउने भन्ने नै ठुलो कुरा हो यहाँ सुविधा, किनभने त्यहाँ पहिला ठुलो पर्सेलको मान्छेहरू त्यो ल्याब टेस्टदेखि लिएर बिरामी हुँदाखेरि धुलखेलसम्म दाउनु पर्थ्यो या काठमाडौँसम्म दाउनु पर्थ्यो। त्यो हेरेर त काठमाडौँ धुलखेल भनेको त लगभग लगभग 6-7-8 घन्टाकै फरक हो, गाडीमै हिँड्दाखेरि पनि 4-5 घन्टा लाग्थ्यो। अब त्यो हेरेर त 2 घन्टा भनेको त्यो साझै हो अथवा त्यो छोटो नै भन्नुपर्छ। तैपनि अति बिरामी आमाहरूलाई यहाँसम्म ल्याएर उपचार गर्नको लागि केही न केही सुविधा हुने अवस्थाहरू चाहिँ सिर्जना गर्नुपर्छ, गाउँपालिकाले, वडाले गर्नुपर्छ, हरेक किसिमले गर्नुपर्छ हो।
तपाईँको आफ्नो भूमिका चाहिँ के हुनसक्छ त?
मैले मेरो भूमिका भन्दा पनि मेरो भूमिकाले भ्याएसम्म वडाले चाहिँ अब त्यस्तो किसिमका साधनहरू प्रयोग गरेर यहाँसम्म त्यस्तो अर्जेन्ट बिरामीहरू, एकदमै महत्त्वपूर्ण बिरामीहरूलाई चाहिँ यहाँसम्म ल्याउने वातावरणमा मैले खेल्नुपर्ने भूमिका त म खेलिहाल्छु नै। तैपनि गाउँपालिकाले पनि त्यो सहज वातावरण बनाउनका लागि एउटा एम्बुलेन्स चाहिँ वितरण गर्ने अथवा गाउँपालिकाले एउटा किनेर एक ठाउँमा राख्ने, त्यो पहिलो ठाउँ त ठुलो पर्सेललाई नै राख्नुपर्छ कि भन्ने किसिमको सोच पनि आइरहेको छ। सबै वडा अध्यक्षहरूको सबैको सल्लाह अनुसार यदि भइहाल्यो पनि ठुलो पर्सेलमै नभए पनि जहाँसुकै रहे पनि त्यसले त्यो किसिमको वातावरणलाई सहज बनाउनेतिर चाहिँ हुन्छ कि जस्तो लाग्छ।
भनेपछि तपाईँहरूको भनाइअनुसार चाहिँ अब हामीले ल्याब टेस्ट गर्नको लागि मेसिन त लिएर आयौँ, तर अब टाढा टाढा अब मेचे पावादेखि अब सर्सिङ खर्कदेखि आउनको लागि त गाह्रो हुन्छ, त्यो अब एम्बुलेन्सको पनि व्यवस्था हुनुपर्छ भन्ने हो अब तपाईँहरूको।
हजुर, ओ मेरो भनाइ चाहिँ त्यो हो, कम्तीमा पनि ल्याब टेस्ट गर्नलाई आउने बिरामीहरूलाई सहज वातावरण बनाउनका लागि एम्बुलेन्स या कुनै पनि साधनहरू त्यहाँ रेडी अवस्थामा राख्यो भने पक्कै पनि त्यो बिरामीहरूले, त्यो पेसेन्टहरूले पाउने सुविधामा चाहिँ एकदम सहज हुन्छ भन्ने चाहिँ मेरो सोच।
अनि यो ल्याबको पनि सदुपयोग हुन्छ भन्ने।
ल्याबको पनि सदुपयोग हुन्छ। अघि नै हाम्रो अध्यक्षज्यूले, यो नामथान हेल्थ पोस्टको उपाध्यक्षज्यूले पनि त्यो कुरा राखिसक्नु भएको छ। यो साधन ल्याउनु मात्र ठुलो कुरो होइन, त्यो साधन सही सदुपयोगमा आउनुपर्छ, निरन्तरता प्रयोगमा आउनुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। हाम्रो पनि माग त्यही हो, कुनै पनि साधन ल्याइसकेपछि त्यो साधनले दिने सुविधाहरू सही सदुपयोग होस् अथवा निरन्तर रहोस् भन्ने हाम्रो पनि माग हो अथवा हाम्रो पनि सोच हो।
धन्यवाद, धन्यवाद।
नारायणस्थान हेल्थ पोस्टमा हामी आजदेखि औपचारिक रूपले ल्याब सेवा सुरु गर्न गइरहेका छौँ। शब्दहरू उच्चारण गरेर आसन यो उद्घाटन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। पहिला बत्ती बालेर।
स्वास्थ्य रहौँ, स्वास्थ्य बनाउँ, नियमित रूपमा स्वास्थ्य परीक्षण गरौँ। स्वास्थ्य प्रयोगशाला उद्घाटन कार्यक्रम मिति 2076 कार्तिक 17 गते, स्थान पोखरी नारायणस्थान, आयोजक तेमाल गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय पोखरी नारायणस्थान, काभ्रेपलाञ्चोक।
दामी आयो। एकचोटि हेरिदिनु पर्छ।
धन्यवाद यस कार्यक्रमको प्रमुख अतिथि एवं यो
कार्यक्रम गराउन सकिएको छैन। भए तापनि हामीले यो स्वास्थ्य जनस्तरबाटै हाम्रो समुदायबाट नै हाम्रो तेमाल गाउँपालिकाको समुदायको व्यक्तिहरूलाई सेवा प्रवाह गर्ने हिसाबले हामीले यो छोटो मिठो छोटो र राम्रो कार्यक्रम, छोटो छरितो कार्यक्रम गर्न खोजिरहेका छौँ। हामीले विगत एक वर्ष अगाडिदेखिको नै तेमाल गाउँपालिकाको यो योजनाभित्रको यो कार्यक्रम हो। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र मलाई आशा छ यो कार्यक्रम हामीले आज जसरी बत्ती बालेर ब्यानर पढेर हामीले उद्घाटन गरेको छ, यो कार्यक्रम सधैँ दीर्घकालीन रूपमा दीर्घजीवी रहोस्। तेमाल गाउँपालिकाको यो उद्घाटन गर्नु मात्रै ठुलो कुरा होइन कि एउटा यसको औचित्यलाई चाहिँ स्थायित्व दिनको लागि तेमाल गाउँपालिकामा 22,016 जनसङ्ख्या छ। यही जनसङ्ख्यालाई नै हामीले सेवा प्रवाह गर्ने हिसाबले यो कार्यक्रम गरेको छ। जस्तै एउटा सुई लाउनको लागि धुलीखेल हस्पिटलसम्म जाँदाखेरि 150 लिन्छ भने हामीले कम्तीमा पनि 25 रुपियाँसम्ममा हामीले न्यूनतम मापदण्डमा राखेर हामीले यो कार्यक्रम गर्न खोजेको छ। हामीले यो हाम्रो प्रयोगशालाभित्र जतिवटा इक्विपमेन्टहरू आवश्यकता हुन्छ यसलाई चाहिँ परिपूर्ति गर्नको लागि हामीले लागि परेको छ। हाम्रो आवश्यक सामानहरू सबै आइ पनि सकेको छ। म यो भन्न चाहन्छु कि तेमाल गाउँपालिकाको सबै वडाहरूको समुदायको हाम्रा जुन रोगी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म यहाँबाटै के अनुरोध गर्न चाहन्छु भने धुलीखेल काठमाडौँ बनेपा जानुभन्दा पनि हाम्रो यो प्रयोगशालामा उपलब्ध हुने विषयहरूमा चाहिँ यहाँहरू यहीँ आएर उपभोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। लाग्छ गाउँ गाउँको सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने अनुसार नै हाम्रो यो गाउँपालिकाभित्रको एउटा मापदण्डमा हामीले यो पनि एउटा सेवा दिन यहाँहरूलाई चाहेको छ। हामीले विगत लामो समयदेखि नै हामीले यो प्रयोगशालाको लागि हामीले उपयुक्त व्यक्ति पनि पाइरहेको थिएन। हामीले सूचना निकालेर हामीले सूचनाको मापदण्ड अनुसार नै हामीले मायालुजीलाई पाएका छौँ, जुन हामीलाई आशा छ उहाँले पनि आफ्नो दक्षता देखाएर राम्रो काम अवश्य नै गर्नुहुनेछ भनेर जुन उहाँलाई पनि यही अनुरोध गर्न चाहन्छु। र यहाँहरू विभिन्न शाखा उपशाखा र आफ्नो आफ्नो पदीय दायित्वको व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पनि यही सन्देश लैजानुहोस् कि तेमाल गाउँपालिकामा चाहिँ प्रयोगशालाको चाहिँ उद्घाटन भएको छ र यसमा रोगी मान्छेले मात्रै चेक जाँच गर्ने होइन कि निरोगी मान्छेले पनि स्वास्थ्य परीक्षण गरिदियो भने अवश्य नै राम्रो हुन्छ, रोगबाट चाहिँ टाढा रहन सक्छ। हाम्रो ब्यानरको स्लोगनमा नै त्यही राखिएको छ। त्यही भएर हामीले नियमित रूपमा स्वास्थ्य जाँच गरौँ भन्दै हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ गाउँपालिकाको अध्यक्षज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि विगत लामो समयदेखि नै यो गर्नुपर्छ भन्ने एउटा आवाज आएको छ। हाम्रो स्वास्थ्य संयोजकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
गाउँपालिकाको तर्फबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र यसको कस्ट अरू कस्ट गाउँपालिकाले बेहोरेको छ र मात्रै बिरामीले केमिकल कस्ट मात्रै, केमिकल खर्चहरू जुन छ त्यो मात्रै बेहोर्नुहुन्छ। र मलाई लाग्छ यसले गर्दा तिमालका अधिकांश बिरामीहरूलाई टेवा पुगेको छ, सहुलियत पुगेको छ। र यसको लागि डायग्नोसिस गर्नु पर्यो भने हामीले चिन्ह र लक्ष्यको आधारमा औषधि उपचार गर्थ्यौँ। मानिलिउँ ज्वरो आएको बिरामी आयो भनेदेखि हामीले हेर्छौँ टाइफाइड हो अथवा कमन कोल्ड हो अथवा के हो, उसको चिन्ह र लक्ष्यको आधारमा हामीले एन्टिबायोटिक चलाउँथ्यौँ। अब त्यो दिन गएको छ तिमालमा। अब हामी ल्याब टेस्ट गरेर कुन टाइफाइड हो भने टाइफाइडकै औषधि चलाउँछौँ, मलेरिया हो भने मलेरियाकै चलाउँछौँ। त्यो डायग्नोसिस चाहिँ हामीले अब प्रयोगशाला मार्फत गर्छौँ।
र यो चाहिँ एउटा तिमालमा उपलब्धिको कुरा हो। मलाई लाग्छ यो तिमालमा मात्र नभइकन गाउँपालिकाहरूमा पहिलो सुरुवात गरेकै तेमाल गाउँपालिका हो जस्तो मलाई लाग्छ। र यसको लागि सबै समुदायहरूको सपोर्ट सहयोगको आवश्यक पर्छ र बिरामीहरूलाई पनि यहाँहरूले घर घरमै यो सन्देश लगिदिनुको लागि म अनुरोध गर्छु। आफ्नो भनाइ राखिदिनको निम्ति म गाउँपालिका अध्यक्ष र यस कार्यक्रमको प्रमुख अतिथि सलाम सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो स्वास्थ्य संयोजक शिवारी पाठकजीलाई। यस कार्यक्रमका सभापति एवं यस स्वास्थ्य चौकीका संयोजक हाम्रो भीम लामाज्यू। अनि त्यो ढाक्रेले चाहिँ एउटा ढाक्रेले के भनेको रहेछ भने तपाईँ किन यस्तो भएको, हाम्रो मान्छे चाहिँ एउटा भनेर लगाइदिएछ अरे, त्यो गाँडाहरू सुकाउने र त्यो सबै चाहिँ सफा गर्ने भनेर। त्यो मान्छे चाहिँ कहिले राम्रो हुन्छ, के के चाहिन्छ भने एउटा भाले चाहिन्छ। अनि त्यो त फापरको डल्लो बनाउँथ्यो उहिले त, फापरको चाहिँ हाम्रो तमाङले त अलुम भन्छ नि, फापरको चाहिँ डल्लोहरू एक नाङ्लो भवन उनीहरूलाई ढाक्रेहरूलाई त खाजा चाहिने भोलिलाई, अनि कुखुरा पनि खानुपर्ने। त्यो मान्छेले के गरेछ भने त्यो गाँडमा छुँदै ल तपाईँको अब निको होस् भन्दै त्यो नाङ्लोमा राख्दै, निको होस् भने नाङ्लोमा राख्दै राख्दै गरेको सबै त्यो त किनभने त्यो मान्छे चाहिँ आत्मविश्वास भयो नि त, मेरो अब सबै राम्रो हुन्छ भन्ने त्यो विश्वास भयो। त्यो डल्लोहरू फापरको डल्लोहरू बोकेर चाहिँ भोलिपल्ट खान्छु भन्दा त के रहेछ अरे भने रगत अनि पिप भएछ अरे त्यो डल्लोभित्र त। अनि पछि त त्यो गाँड भएको अमैलाई चाहिँ एकदम सफा भएछ अरे। फर्केर आउँदाखेरि तपाईँहरूले राम्रो गरेछ, मलाई तपाईँहरूलाई धन्यवाद भनेर त्यहाँ मजासँग फेरि बोझ गरेर के खाना राम्रो दिएर गरेछ अरे। एउटा आत्मविश्वास हामीलाई चाहिन्छ। हामीले स्वास्थ्यमा 40 वर्षदेखि मास्तिरको लागि चाहिँ हामीले यहाँ धेरै हामीलाई दुःख लागेको छ। मृगौला को रोगी धेरै छ, सिफारिस लिनुलाई धेरै आउनु भएको छ, यो ब्लड क्यान्सरहरू धेरै छ र अर्को क्यान्सरहरू धेरै हामीले धेरै सिफारिस दिइसकेको छ। त्यस कारणले यो क्यान्सरहरू अनि यो मृगौला रोगीहरू यो रोग हुनुभन्दा पहिले त्यसको पहिचान गर्नुको लागि के गर्नु सकिन्छ भन्ने एउटा उद्देश्य हामी छलफल भएको थियो। र यो ल्याब टेस्ट यहाँ नै गर्नु सक्यो भने हाम्रो आमा बुबाहरू सबैलाई चाहिँ अलिकति यी सुलभ तरिकाले हामीले के गर्नु सक्छ कि भन्ने एउटा उद्देश्य लिएर हामीले यो गाउँसभाले नै यो सामान मेसिनहरू किन्नुको लागि हामीले बजेट छुट्याएको थियो। यो बजेट हामीले तेमाल गाउँपालिकाको अहिले वडा नम्बर 7 को दाजुभाइहरू यहाँ हुनुहुन्छ, हामी सबैको हो र वडा अध्यक्षज्यू यहाँ एकजना मात्रै हुनुहुन्छ। वडा अध्यक्षज्यूहरूलाई पनि हामीले खबर गर्नुपर्ने, तर अलिकति टाइम नपुगेकोले गरेन, पछि उहाँहरूलाई सबै कुरा भइहाल्छ, जानकारी त सबै भएको छ। र हाम्रो यहाँको आमा बुबा दाजुभाइहरू 5000 कम्तीमा पनि 5000 पैसा लिएर हामीले धुलिखेल जानुपर्छ यो ल्याब टेस्ट गर्नुको लागि। र अहिले चाहिँ हामीले न्यूनतम 35 रुपियाँ र 25 रुपियाँ यो केमिकलको खर्च मात्रै राखेको छ हामीले। हामीलाई सुगर रोग लागिरहेको छ, त्यो सुगर जाँच्नुको लागि हामीले कम्तीमा पनि 2000 रुपियाँ त हामीले लिएर जानुपर्ने हुन्छ। र यहाँ मेचीबाट आउनु पर्यो भने 50 रुपियाँ अथवा 60 रुपियाँ बस भाडा लाग्छ। र बिहानै आउनु भएर यहाँ सुगरको लागि केही नखाइकन पनि टेस्ट गर्नुपर्ने हुन्छ, केही खाएर पनि टेस्ट गर्नुपर्ने हुन्छ। फेरि 60 रुपियाँ पैसा तिरेर मेचेमा फर्किनलाई बस 3 बजे त तयारी हुन्छ। त्यति भित्रमा पनि हाम्रो यहाँको एउटा रिपोर्ट पनि तयार भएको हामीले देख्नुपर्छ र हुन्छ भन्ने एउटा हामीले विश्वास लिएको छ। र हाम्रो तिमालको 22,000 जनताहरू छ, यो सबै यहाँ नभए पनि र धेरै जस्तो काठमाडौँ, बनेपा, धुलिखेल बस्नु भएको छ, उहाँहरूको धेरै चेक हुन्छ। यहाँ चाहिँ न्यून आयस्रोत भएको र घरमै नबसी नहुने आमा बुबा दाजुभाइहरू र यहाँ विद्यार्थीहरू हुनुहुन्छ। यहाँ सन्देश लानुको लागि सजिलो भनेको हेड सर यहीँ हुनुहुन्छ र यहाँ चाहिँ अलिकति सुलभ तरिकाले हाम्रो तिमालमा नै यो ल्याब टेस्ट गर्नु सक्यो भने हामी तिमाललाई के देखाउनु नसके पनि सुरुवात त हामीले गरेको जस्तो महसुस हुन्छ भनेर हामीले यो कार्यक्रम गरेको छ। अघि नै उपाध्यक्षले भन्नुभएको छ, हामीले यो एउटा ल्याब टेस्ट गर्नुको लागि त मापदण्ड अनुसारको डाक्टर उहाँले मापदण्ड अनुसार पास गरेको हुनुपर्छ र हामीले हाम्रो तिमालकै चेलीलाई हामीले पाएको छ। उहाँ पनि हामीले तिमालमा पनि हाम्रो मान्छे त रहेछ नि त, तिमालमा पनि हाम्रो ल्याब टेस्ट गर्नु सक्ने क्षमता भएको मान्छे हाम्रो रहेछ र IT officer हाम्रो तिमालमै रहेछ, हाम्रो तिमालकै भयो। इन्जिनियरहरू हाम्रो तिमालकै अब हुन्छ। त्यस कारणले सबै हामीले नहेरिकन लुकेर बसेको प्रतिभाहरू हाम्रो तिमालमा धेरै रहेछ नि त। त्यस्तोहरूलाई उजागर गरेर उहाँहरूलाई पाउनुपर्ने सुविधा हामीले मापदण्ड अनुसार पाउनुपर्ने सुविधा पनि उहाँहरूलाई नै पाउने गरेर हामीले अलिकति राम्रो व्यवस्था गर्ने भन्ने एउटा योजना यो छ र हामी सल्लाह भइरहेको छ। हामीले छिट्टै हाम्रो स्वास्थ्यको संयोजकज्यूसँग शिवारे सरसँग हामी सल्लाह गरेको छ। हामीले 40 वर्षदेखि माथिको प्रत्येक वडामा नै गएर हामीले टेस्ट लिने, किनभने मृगौलाको समस्याहरू छ, खानाको लागि के खानुपर्छ त्यो टेस्टहरू सबै अब हामीले प्रत्येक वडामा गएर प्रत्येक वडामा कुन दिन कहाँ जाने र कति दिन त्यहाँ बस्ने अनि त्यो सम्बन्धितको डाक्टरै ल्याएर हामीले यो काम पनि गर्ने भन्ने एउटा प्रतिबद्धता पनि हामीले जनाइसकेको छ। र अहिले जो जति यहाँ हुनुहुन्छ पत्रकार मित्रहरू, हजुरहरूले पनि अब रोशीले अनि सारा .कमले पत्र पत्रिकामा तपाईँहरूले प्रचार प्रसार गरिदिनुहोस्। तेमाल गाउँपालिकाको थाहा नभएर आमा बुबाहरू फेरि काठमाडौँमै जाने, धुलिखेलै जाने यो ल्याब टेस्टको लागि त्यो नहोस्। तपाईँहरू मार्फत हामी यहाँ जो जति छ आफ्नो घरमा तपाईँहरूले भन्नुहोस्, तिमालमा त यो रहेछ, अहिले घरमा पनि यसरी अर्को फेरि अर्कोले अर्कोलाई भन्छ, त्यो प्रचार प्रसार हुन्छ। यहाँ आउनुहोस् र हाम्रै तिमालकै चेलीले यो परीक्षण यो ल्याब टेस्ट गर्नुहुन्छ। उहाँ 24 घन्टा यहाँ हुन्छ। कहिलेकाहीँ हाम्रो मानव हो, बिदा लिनुपर्ने हुन्छ, त्यो बिदाको टाइम बाहेक हामी सेड्युल निकाल्छौँ, यो यो दिनमा यहाँ हुन्छ भन्ने कुराहरू हामी गर्छौँ। हाम्रो आमा बुबा दाजुभाइहरू जुन गाउँपालिकामा आउनुहुन्छ उहाँहरूलाई सुविधा सम्पन्न अहिले जे जति हामीले गर्नु सक्छ त्यो चाहिँ हामीले सुविधा दिलाउने कोसिस चाहिँ हामी गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
र अब हामीले तेमाल गाउँपालिकामा अहिले यो ल्याबले के के सेवा सुविधा दिन्छ त र यसको चार्ट यहाँहरूलाई वितरण गर्न गइरहेको छु।
माम्चो मुठी जजाइ चुरङलसी यस्तो गर्नुहोस् त।
माम चचाकी चाहिँ खेन, चचाकी चाहिँ खेन यहाँ माम बिस्तार से चाहिँ खेन लालङाइ चचाकी चसक्क ताकि माम ल।
छाजी माम्दा माला माम्दा रे माला ए माला माला माम्दा रे
चचाकी छाजी हात माथि गर्छु, यस्तो गर्छु।
म्याडम।
माम थाइ चचाकी चुर्दा तोसी जते बिन सोलन तसम मामदा 5 मिनट माम चुराउनु ल स्थानको ला तेचा टेक्सी आसोको मामला ताजी
ठिकै छ, जो जो हुनुहुन्छ उहाँलाई बढाइदिने गरेर।
हो ल यो
भइसक्यो। यो मैले
ल समापन।
उद्घाटन कार्यक्रमका प्रमुखज्यू, उपस्थित हुने सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार। सर्वप्रथम म के भन्न चाहन्छु भने जब गाउँपालिकाले यत्रो लाखौँको सम्पत्ति दिएको छ, यो तपाईँको खेलाउन नहोस् र सम्पूर्ण गाउँपालिका टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
यसमा सबै हालेको छु सामानहरू, रेजेन्टहरू काम गर्नको लागि। उतै जाने छ
यसमा चाहिँ महत्त्वपूर्ण त्यो औषधिहरू
बन्द
महत्त्वपूर्ण हजुर केमिकल रिएजेन्टहरू जुन चाहिँ अब टेम्परेचर मेन्टेन गर्नुपर्ने चाहिँ यसमा हालेको हामीले होइन, रुम टेम्परेचरमा नहुने त्यही भएर।
मात्रै। ए
यो र यो अलिकति हल्लिएको छ, अलिकति
अनि त्यसपछि
त्यो ब्यालेन्स गर्न
मिलाउनु।
ढुङ्गा राख्नु पर्यो यहाँ, अट्याउने ढुङ्गा राख्नु
यसमा चाहिँ अलिकति अनि भर्खरै प्रोसेसिङ गरेर आएँ, त्यही भएर यहाँनिर चाहिँ कलेक्सनको लागि हामीलाई त्यहाँ कलेक्सनको लागि एउटा चेयर राखिदिएको छु मैले होइन, पहिला भर्खरै उता लगेको यहाँनिर।
उता लगेको छ।
यहाँ चाहिँ यो चाहिँ कलेक्सन भयो, कलेक्सनको लागि। अनि त्यसपछि यता चाहिँ मेरो टेस्टहरू पर्फर्म गर्ने ठाउँ हो। यसमा माइक्रोस्कोप र एउटा मेसिन चाहिँ उतै भयो अहिले होइन। अहिले भर्खरै आमाको मैले ब्लड तानेको थिएँ होइन, त्यो
त्यो पनि ल्याउनु भयो
तपाईँ उतापट्टिबाट मलाई बुझाइदिनु।
आमाको लागि चाहिँ एउटा ब्लड ग्रुपिङ गरिदिउँ कि भनेर, एउटा
त्यहाँ बसेर
आमाको चाहिँ ब्लड ग्रुपिङ गरिदिउँ कि होइन, यो भनेको छिट्टै हुने चिज पनि। अनि आमाहरूले पनि अहिले भर्खर ब्लड तानेर केही त गऱ्यो भने जस्तो पनि हुन्छ। सुगर पनि म गरिदिन्छु, त्यसको चाहिँ अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ छिटो हुने चिज गर्न चाहिँ म टेस्ट पर्फर्म गर्नलाई चाहिँ रेडी भएर बसेको। अनि त्यसपछि अब यो त डिसी काउन्टर हो। यसले चाहिँ अब डिसी रगतमा भएको चाहिँ हाम्रो न्युट्रोफिलहरू, लिम्फोसाइटहरू, ब्यासोफिलहरू, इसिनोफिलहरू कति छ भनेर हेर्नको लागि यो मेसिन चाहिँ। अनि त्यसपछि बाँकी भनेको पिपेटहरू छ। अब यो चाहिँ मेरो वर्किङ टेबल हो। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ अब यो चाहिँ मेरो वासिङ गर्ने स्ट्यान्डहरू वासिङ गर्नेदेखि लिएर मेरो सामानहरू वासिङ गर्ने ठाउँ यही हो, जसले चाहिँ एकदम सानो सूक्ष्म वस्तुहरू हेर्नको लागि जुन चाहिँ हाम्रो नाङ्गो आँखाले हेर्न सक्दैन होइन, त्यो चिज हेर्नको लागि चाहिँ यो के छ हाम्रो होइन, के के इलिमेन्टहरू छ हेर्नको लागि युज हुन्छ। ब्लडको टिस्युहरू हेर्नको लागि युज हुन्छ। अनि त्यसपछि यो मेरो मेसिन चाहिँ सुगरहरू हाम्रो कलेजो सम्बन्धी, मृगौला सम्बन्धी, मुटु सम्बन्धी के को रिस्क छ त हाम्रो होइन, त्यो हेर्नको लागि एलएफटी, आरएफटीहरू, सुगरहरू हेर्नको लागि यसमा नाप्नको लागि चाहिँ यो यहाँबाट रिएजेन्टहरू निकाल्ने, निकालिसकेपछि म यहाँ टेस्टहरू पिपेटिङहरू गर्ने र यसमा लास्टमा
अब यो तपाईँले कति मिनटमा चाहिँ यो तपाईँको यो उहाँसँग के को छ भने थाहा पाउनु?
यो ब्लड ग्रुपिङ चाहिँ विदिन 15 मिनट होइन, कलेक्सनदेखि लिएर मैले चाहिँ विदिन 15 मिनटमा गर्न सक्छु।
ए
सुगरको लागि चाहिँ विदिन एक घन्टा, एक घन्टामा सकिन्छ।
एक घन्टामा सकिन्छ सुगरको भनेपछि प्राय हरेक त्यहाँ के रोग छ भन्ने कुरा चाहिँ करिब 15 मिनटदेखि 1 घन्टाको बिचमा पत्ता लगाउन सकिन्छ भनौँ न।
15 मिनटदेखि अब त्यो चाहिँ टेस्ट हेरेर हुन्छ, कुनै टेस्ट चाहिँ छिटो गर्न सकिन्छ, कुनै टेस्टलाई चाहिँ टाइम लाग्ने नै हुन्छ। जुन त्यो एउटा स्पेसिफिक
जस्तो कि कुन कुन रोगको चाहिँ टेस्ट लामो समय लिन सकिन्छ?
कुन कुन टेस्ट जस्तै एलएफटीहरू जुन चाहिँ लिभर फङ्सन टेस्ट, कलेजो सम्बन्धी होइन, आरएफटी मृगौलो सम्बन्धी अनि मुटु सम्बन्धी होइन, त्योहरूको लागि चाहिँ अलिकति टाइम लाग्छ।
अलि अलि अलि
जस्तै यस्तो सानो ब्लड ग्रुपिङहरू त्यस्तो गर्नको लागि चाहिँ छिटो नै हुन्छ।
चाँडै टाइममा जस्तो अरूहरू पनि लगभग 1 घन्टामा त सकिन्छ।
लगभग 1 घन्टामा सकिन्छ। प्रेग्नेन्सी टेस्टहरू यस्तो अब एचआइभी टेस्टहरू यो सेरोलोजी टेस्टहरू चाहिँ हामीले चाहिँ अब आधा घन्टा भनौँ न होइन, 15 मिनट चाहिँ पर्फर्मलाई राखेर रिपोर्टिङ अब डिस्प्याचिङ गर्दाखेरि चाहिँ आधा घन्टामा सकिन्छ। अनि बाँकी चाहिँ अरू यो बायोकेमिस्ट्रीको सुगरहरू यिनीहरूको लागि चाहिँ अलिकति टाइम लाग्छ।
अब आउनेहरूको लागि चाहिँ सहज तरिकाले तपाईँले गराइदिनुहुन्छ होइन त?
हजुर, म अब त्यो चाहिँ अब जस्तै मान्छेमा कस्तो समस्या छ त, कसैले त अर्जेन्ट हुन्छ, कोही त एकदमै बिरामी भएको हुन्छ, त्यो चाहिँ अब हुनु त सबैले पालो वाइज पालो नै राखेर गर्ने हो, तैपनि अलिकति हेरेर उमेर हेरेर होइन, अवस्था हेरेर त्यो अनुसार चाहिँ म गरिदिन्छु सबैभन्दा छिटो।
धन्यवाद। पानीहरू।